प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ वचन सुन्नु र पालन गर्नु। याकूब 1:22-25। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। यस खण्डमा वचनको पालन गर्नुपर्दछ र सुनेर मात्र वचनको पालन हुँदैन। हाम्रो हृदयमा वचनलाई रोपिराख्नु र वचन पालन गर्नलाई के के गर्नुपर्दछ त? याकूब 1:21 लेखिएको छ, हाम्रो हृदयमा भएका सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ। याकूब 1:23-25 अनुसार आफू कस्तो छु भन्ने कुरालाई बुझ्नु आवश्यकता छ र म कस्तो छु भन्ने कुरा बिर्सिनु हुँदैन। स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्नु र लागिरहनु पर्दछ। सुनेका कुरा अनुसार काम गर्ने हुनुपर्दछ। स्वतन्त्रता व्यवस्था पालन गरेर प्राप्त हुँदछ। त्यसैले वचन पालन गर्नु नै हाम्रो जीवनमा आशिष ल्याउने माध्यम हो र हाम्रो प्राणले उद्धार पाउँदछ। आज हामी वचन सुन्दछौँ तर पालन गर्दैनौँ भने हाम्रो जीवनमा फोहोर कुरा र समस्त दुष्टताहरू हटेको हुँदैन, वचनको नम्रता धारण हुँदैन, प्राणले उद्धार पाउँदैन र आशिषका स्रोतहरू रोकिन्छ। त्यसैले वचन पालन गर्नु नै आज्ञाकारिताको ठूलो परिवर्तनको सुरुवात हो। परमेश्वरसित प्रार्थना गरौँ कि वचन पालन गर्ने शक्ति दिनुहोस्। आमेन।